सबैलाई नमस्ते। आज फेरि पुनः एउटा श्रृङ्खला म जोडिँदैछु। हामी सबैलाई थाहा छ आज वैशाख 5 गते। वैशाख 5 गते हामी यसरी जोडिरहेछौँ। आज हाम्रा एकजना सहकारी कर्मी, जो हामीले सहकारीका अग्रजको रूपमा मान्दै आएका छौँ, सहकारीका अभियन्ताको रूपमा मान्दै आएका छौँ, उनै अभियन्ता बखान सिंह गुरुङको आज जन्म जयन्ती हो। मैले आजको यो दिनलाई बखान सिंह गुरुङको नाममा समर्पण गरेको छु, जो नेपालको सहकारी अभियानमा एउटा अमेट छाप बनेर बसेको छ। र हामीलाई लाग्छ यो जन्म जयन्ती अथवा यो अग्रजहरूलाई सम्झने कस्तो बेलामा हो, किन सम्झिनुपर्छ भन्ने लाग्न सक्छ। हामी नेपालमा सहकारीका कुरा गरिरहँदाखेरि कहिलेकाहीँ हामी चैत्र 20 गतेलाई मात्रै सम्झन्छौँ, जो नेपालमा बखान ऋण सहकारी स्थापना भएका थिए। तर त्यो स्थापना गर्ने अहम भूमिका खेल्ने व्यक्तिको सन्दर्भमा हामीले कमैलाई मात्रै थाहा हुन सक्छ। तसर्थ यो लकडाउनको समयमा यो समयको सदुपयोग गर्दै मैले पुनः आज यहाँहरू समक्ष बखान सिंह गुरुङको सन्दर्भमा केही जानकारीहरू पस्कने अनुमति चाहन्छु। धेरै साथीहरू Narayan sir, Sarita madam, Milan sir, Kopila ma'am लगायत थुप्रै साथीहरू यहाँ जोडिसक्नु भएको छ। केही तपाईँ भेषा सर, यहाँलाई म स्वागत गर्न चाहन्छु। कास्की बजार सङ्घको अध्यक्ष त्यहाँ हुनुहुन्छ। धेरै साथीहरू सम्पर्कमा आइरहनु भएको छ। दीपक सर, कति हामीलाई थाहा नहुन सक्छ, यो खोज्ने क्रममा केही केही कुराहरू भेटेछु मैले आज। त्यसो भएको हुनाले म यहाँहरूलाई चाहिँ जानकारी गराउनलाई यहाँ राखिरहेको हो। सहकारीमा लागेपछि राम्रो हुन्छ, सबै समस्या समाधान हुन्छ, ऋण पनि पाइन्छ, खेतीपाती गर्नको लागि बिउ बिजन पनि पाइन्छ, हलो कोदालो नभए के पालो पालो जोतौँला खनौँला, आओ सबै सहकारीमा आओ। यो चाहिँ बखान सिंह गुरुङले भन्नुभएको रहेछ त्यो बेलामा, जुन बेला सहकारीको कुरा हामी सुरुवात गर्दै थियौँ, आधुनिक सहकारी कुरा, उहाँले त्यो उहाँको भनाइ हो त्यो चाहिँ। र आज यो कुरा गरिरहँदाखेरि विश्वमा 22 लाखभन्दा बढी मान्छेहरू यो कोरोनाबाट सङ्क्रमण भइरहेको न्युज हामीले पढ्दैछौँ। आजसम्म 5,53,000भन्दा बढी मान्छेहरू सन्चो भइसकेको, स्वास्थ्य लाभ गरिसकेको र 1,47,000भन्दा बढीले मृत्युवरण गरिसकेको यो घटना हामीले पढिरहेका छौँ। यो अवस्थामा हामीले के गर्ने? अब यतिकै बस्ने अथवा सहकारीलाई अब सदस्यहरूको अथवा केही केही नयाँ कुराहरू सदस्यहरूलाई पनि यसो सम्प्रेषण गर्दै जाने भन्ने हिसाबले मैले तपाईँहरूसँग यो केही नयाँ कुराहरू आउन सक्छ बखान सिंह गुरुङको बारेमा भनेर केही जिज्ञासाहरू, केही कुराहरू मैले यहाँ चाहिँ टिपोट गरेर ल्याएको छु। नेपाली सहकारी अभियानको हामी सबैलाई थाहा छ, अहिले करिब हामी 35-36 हजार सहकारीहरू चलाइरहेका छौँ र नेपालको सहकारी अभियान चितवनबाट सुरु भएको हो भन्ने पनि हामी सबैलाई थाहा छ र त्यो सहकारी बखान ऋण सहकारी भन्ने पनि हामीलाई सबैलाई थाहा छ। तर त्यो सहकारी अभियान सुरु गर्ने अभियन्ताको बारेमा कमैलाई जानकारी हुन सक्छ। त्यसो भएको हुनाले म थोरै कुरा चाहिँ बखान सिंह गुरुङको बारेमा जानकारी गराउने अनुमति पनि चाहन्छु। हामीलाई थाहा छ यस्तै अहिले जुन प्राकृतिक प्रकोप अथवा विभिन्न महामारीको कारणले सहकारीहरू खुल्यो, सहकारी सञ्चालन भयो। 2012-13 सालको कुरा हो, नेपालमा यस्तै विपत्ति आइपुग्यो। खास गरी तनहुँ, लमजुङ, गोर्खाको क्षेत्रमा बाढी पहिरोको कारणले थुप्रै धनजनको क्षति भयो अनि त्यहाँको मान्छेहरूलाई व्यवस्थित गर्नको लागि नेपाल सरकारले त्यो बेलाको तत्कालीन सरकारले चितवनको शारदा नगरमा लगेर यो अमेरिकी सहयोग निधिबाट राप्ती दुन परियोजना मार्फत त्यहाँ बस्ती बसाल्ने, त्यहाँ मान्छेले राख्ने काम सुरुवात भयो। चितवनको शारदा नगर त्यो बेलामा गर्मीको समय औलो लाग्ने थियो। मान्छेहरूलाई कि औलोसँग लड्नु पर्यो कि पहिरोसँग लड्नु पर्यो, त्यो बाध्यता थियो। र थुप्रै मान्छेहरू तनहुँ, लमजुङ, गोर्खाबाट बसाइँ सराई गरेर चितवन झर्दै थिए।
काजी सर, म अत्यन्त महत्त्वपूर्ण कुरा गरिरहनु भएको छ काजी सरले। त्यहाँनिर हामी यही कुरा बिर्सिरहेका छौँ, जसले सुरुवात गरे, जसले कुनै न कुनै बिउ बीजारोपण गर्यो, हामी कहिले त्यसको कुरा गर्दैनौँ भनेर काजी सरले साह्रै राम्रो क्वेसन उठाउनु भएको छ। यही कुरा खोज तलास गरौँ, हामी किन खोज्न खोज्ने भन्ने हिसाबले मैले यहाँनिर बखानको कुरा चाहिँ जोड्न खोजिरहेको हो। यसरी बखानपुरमा गइसकेपछि अथवा यो शारदा नगरमा पुगिसकेपछि त्यो राप्ती दुन परियोजना अन्तर्गत जुन मान्छेहरूलाई, त्यहाँको किसानहरूलाई त्यो समस्या समाधान गर्न लागि विभिन्न समूहहरूमा बाँडेका थिए। त्यो समूहहरूमा बाँडेका मान्छेहरूलाई पछि सहकारीकरणमा परिणत गर्यो, सहकारीमा दर्ता गरिदियो र त्यो एउटा सहकारीको अगुवाई बखान सिंह गुरुङले गरेको थियो। खास गरी त्यो सहकारी खोल्ने क्रममा पनि धेरै मान्छेहरूले शङ्का व्यक्त गरे, यो सहकारी खुल्छ कि खुल्दैन, के गर्छ यसले भन्ने कुरा। बखान गुरुङले धेरै त्यो बारेमा धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै मान्छेहरूले सम्झाउनु पर्यो र उनले भने सहकारी खोलेपछि राम्रो हुन्छ, सबैको समस्या समाधान यहीँबाट हुन्छ, तिमीहरूलाई खेतालो लगाउनको लागि, बिउ किन्नको लागि, गोरु किन्नको लागि, मल किन्नको लागि सहयोग हुन्छ, आऊ भनिसके पछाडि 60 जना मान्छे त्यहाँ जम्मा भयो र 60 जना मान्छेले मात्र 10-10 रुपियाँ पैसा जम्मा गरेर 600 रुपियाँमा 2013 साल चैत्र 20 गते बखान ऋण सहकारी सुरुवात भयो। र अहिले त्यही चितवनमा 650 भन्दा बढी सहकारी संस्थाहरू क्रियाशील छन्। र त्यो 60 जना मध्ये एउटा इन्ट्रेस्टिङ कुरा के छ भने जम्मा महिला 6 जना त्यहाँ भेटिन्छ हाम्रो डाटामा। र सुरुवाती अवस्थामा बखान सिंह गुरुङकै घरबाट त्यो बखान सहकारी सञ्चालन भएको भन्ने हामीले त्यस्तो खालको इतिहास फेला पार्छौँ। अर्को कुरा, त्यो बेलाको सहकारीको खास मुख्य दुईटा उद्देश्य थिए। खास गरी आफ्ना सदस्यहरूलाई ऋण दिने र कोष खडा गर्ने, यसरी नै पारस्परिक सदस्यहरूमा पारस्परिक सहयोग, मितव्ययी र स्वावलम्बी गर्ने हुने भन्ने खालको दुईटा महत्त्वपूर्ण उद्देश्यहरू थिए। धेरै साथीहरूलाई मैले यहाँ देखिरहेको छु, धेरै साथीहरूलाई मैले चाहिँ यो स्वागत पनि गर्न चाहन्छु यो लाइभ कार्यक्रममा। खास गरी त्यो पैसा, त्यो ऋण दिनको लागि, त्यो ऋण अब मेसिन किन्नको लागि र अहिले हामी जे समस्या भोगिरहेछौँ 6 महिनालाई पुग्ने, खास गरी त्यस्तो ऋण दिने कि 6 महिनालाई पुग्ने, त्यो मान्छेहरू, त्यो सदस्यहरूले 6 महिना खाद्यान्न किन्न पुग्ने सम्मको ऋण दिनको लागि त्यो सहकारी सुरुवात गरेको हामीले विभिन्न इतिहासहरू, विभिन्न सरकारवाला व्यक्तिहरूबाट चाहिँ हामीले यो खालको पाउँछौँ। र साझा रूपमा त्यो मेसिनरी सामानहरू किनेर त्यसलाई साझा रूपमा प्रयोग गर्ने, जस्तै हलो किन्यो, आज मैले प्रयोग गरेँ, भोलि तपाईँले प्रयोग गर्ने, त्यसरी चाहिँ साझा रूपमा प्रयोग गर्ने अभियानको रूपमा त्यो सहकारी सुरुवात भएको हामी पाउँछौँ। तर यसरी सुरुवात भएको सहकारीको थुप्रै कथा पढिरहँदाखेरि बखान सिंह गुरुङ साँच्चैकै को हुनुहुन्थ्यो, चर्चा परिचर्चा अलिक कम भएको हो कि भन्ने सबैलाई लाग्न सक्छ। त्यसो भएको हुनाले थोरै बखान सिंह गुरुङको परिचय, जीवनीको बारेमा यो प्रसङ्ग मैले कोट्याउन चाहेँ। बखान सिंह गुरुङ विक्रम सम्वत 1956 साल वैशाख 5 गते तनहुँ जिल्लाको पुलीमराङमा जन्मेका थिए। करिब करिब यो सानै उमेरदेखि सामाजिक सेवामा र विभिन्न कामहरूमा अगाडि बढ्थे बखान सिंह गुरुङ। बखान सिंहलाई मान्छेहरूले अग्रज भन्छन्, सहकारीका अगुवा, सूत्रधार, हामी के भनौँ अथवा यसको जन्मदाता, father of cooperative of Nepali cooperative अथवा यस्तै अभियन्ता, संस्थापक जे भनौँ, उनी गरिबका साथी थिए भनेर धेरैले भनेका छन्। उनी जनप्रतिनिधि पनि थिए र उनी इमान्दार असल मान्छे थिए र उसलाई तत्कालीन डाइरेक्टर कृष्ण बम मल्लले, जो कृषि विज्ञ हुनुहुन्थ्यो, उहाँलाई धेरै सहयोग, विचारमा, परिकल्पनामा धेरै उहाँले चाहिँ साथ दिएको भन्ने हामीले थुप्रै इतिहासहरू भेटाउँछौँ। बखान सिंह गुरुङ पछि चितवन बसाइँ सरेको हो। बखान सिंहका दुईजना छोरा थिए, धर्मध्वज र लालध्वज। अफसोस के छ त्यहाँको बखान सिंह गुरुङको परिवारको घटना भने उहाँहरू सबैजना यो अभियानमा लागेका, लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनमा लागेका मान्छेहरू। जेठो छोरो जुन धर्मध्वज थिए, 2007 सालको आन्दोलनमा तनहुँको बन्दीपुर काण्ड भनेर हामी चिन्ने गर्छौँ, त्यो बन्दीपुर काण्डमा मारिए। छोरा मारिएपछि बखान सिंह पूर्णकालीन रूपमा राजनीतिमा होमिए। राजनीतिमा होमिसके पछाडि ऊ 2015 सालमा बखान सिंह गुरुङ नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा निर्वाचित भए। यही बिचमा फेरि 2018 सालमा अर्को क्रान्ति भयो र तनहुँ जिल्ला र कास्की जिल्लाको जुन बोर्डर छ कोत्रे भन्ने, कोत्रेमा आफ्नो अर्को छोरा, कान्छो छोरा लालध्वज गुरुङ त्यो क्रान्तिमा, त्यो अर्को काण्डमा मारिए। यसरी दुइटै छोरा लोकतान्त्रिक आन्दोलनमा मारिएको कुराहरू हामी फेला पार्छौँ। इन्द्र म्याडमले मलाई त्यहाँ सजेस्ट गरिरहनु भएको छ, केही कुराहरू त्यहाँनिर राखिरहनु भएको छ, अरू साथीहरूले त्यहाँ आफ्नो कमेन्ट लेखिरहनु भएको छ। प्लिज यसलाई अलिकति दस्तावेजीकरण बनाऊँ, यहाँहरूसँग भएको अनुभवहरू, यहाँहरू भएको सूचनाहरू, जानकारीहरू हामी एकै ठाउँमा राखौँ, अझ बढी यो बखान सिंह र बखान सहकारीको बारेमा अझ चर्चा गरौँ भन्ने हिसाबले मैले यहाँहरू समक्ष पेश भइरहेको छु। यसरी दुइटै छोरा मारिएपछि उसलाई अझ बढी यो क्रान्तिमा, यो राजनीतिमा अलि बढी चासो अझै बढ्दै गयो। पछि राजनीति त्यो खालको पछि 17 सालमा फेरि पञ्चायतले शासन सत्ता हातमा लिइसकेपछि, कु गरिसके पश्चात धेरै नेताहरू विदेश पलायन भए। बखान सिंह गुरुङ पनि इन्डिया गए। इन्डिया गइसके पश्चात पछि फेरि ऊ इन्डियामा सुवर्ण शमशेरसँग सम्पर्कमा आउँछ। सम्पर्कमा आइसके पश्चात फेरि पछि नेपालमा जुन 36 सालमा जनमत सङ्ग्रह हुन्छ, जनमत सङ्ग्रह भइसके पश्चात धेरै नेताहरू स्वदेश फर्कन्छन्। त्यही फर्कने क्रममा बखान सिंह गुरुङ पनि स्वदेश फर्कन्छ। स्वदेश फर्किसके पश्चात पार्टीमा थोरै खटपट हुन्छ, थोरै खटपट हुन्छ। अनि फेरि त्यसपछि कहिले कुन खेमामा, कहिले कुन खेमामा लाग्छ। पछि 2036 साल जनमत सङ्ग्रहको क्रममा 2038 सालमा भएको चुनावमा, राष्ट्रिय पञ्चायतको चुनावमा पार्टीमा खटपट भइसके पश्चात बखान सिंह गुरुङ पञ्चायतको तर्फबाट राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुन्छ र 2031 साल, 2039 सालमा भूमि व्यवस्था कानुन मन्त्री भएको रेकर्ड हामीले चाहिँ पाउँछौँ। भनेपछि फेरि पार्टीबाट अलिकति बाहिरिएर फेरि जनतासँग भिजेर फेरि चुनाव जितेर फेरि पञ्चायतको तर्फबाट त्यहाँ मन्त्री भएको दस्तावेजहरू हामी पाउँछौँ। कुनै कुनै दस्तावेजहरूमा के के कुराहरू फरक फरक पनि हामी पाउँछौँ, यो खालको कुराहरू पनि हामी पाउँछौँ। यसरी त्यो बेलामा जम्मा भनौँ न अब यसरी राजनीतिमा लागेका मान्छेहरू र समाजमा लागेका मान्छेहरू यो अभियानमा, यो परिवर्तनको सङ्घारमा, परिवर्तनको अभियानमा लाग्ने मान्छेहरूलाई निकै गाह्रो थियो। र तथापि बखान सिंह गुरुङले सहकारी र राजनीति त्यसरी सँगसँगै अगाडि बढाएको हामी चाहिँ देख्छौँ। खास गरी पञ्चायतकालमा जुन बखानपुर हामी अहिले भन्ने गर्छौँ बेला बेलामा, र अथवा शारदा नगर हो जुन, र शारदा नगरमा यहाँबाट तनहुँबाट त्यहाँ बसाइँसराई गइसके पश्चात त्यो बेलामा के थियो भने त्यहाँनिर घटना के जोड्न चाहन्छु मैले भने सबै श्री सम्पत्तिहरू, खास गरी त्यो लोकतान्त्रिक आन्दोलनमा लाग्ने मान्छेहरूको श्री सम्पत्तिहरू यो खालको भनौँ न अब पञ्चायती सरकारले कब्जा गरेर घरहरू आगजनी गरिदिने होइन, त्यो खालको अब दुःख दिने, त्यस्तो सबै खालको दुःखहरू बखान सिंहले पनि भोगेको हामीले इतिहासबाट पाउँछौँ। त्यसो भइसके पछाडि जो भारत प्रवेश अथवा भारत प्रवासमा गएको यी यावत कुराहरू हामी चाहिँ पाउँछौँ। पछि मन्त्री बखान सिंह गुरुङको मन्त्री भएकै बेलामा 2040 साल माघ 25 गते अस्पतालमा मृत्यु भएको इतिहास हामी पढ्न पाउँछौँ। यसरी सरस्वती बखान सिंह गुरुङको परिचय र यसको भनौँ न उसको जीवनीको बारेमा मैले सरस्वती यहाँलाई चाहिँ भनेँ। के बखानपुर जो अहिले हामी शारदा नगरलाई बखानपुर बखानपुर भनिरहेको पनि छौँ, के त्यसको नाम बखानपुरै हो?
साँच्चीकै त्यो ठाउँको नाम शारदानगर हो, चितवनको शारदानगर हो। तर बखान सिंह गुरुङले त्यहाँ एउटा सामाजिक अभियान चलाएको र सहकारी पनि स्थापना गरेको, थुप्रै सामाजिक कार्यहरू गरेको कारणले उसको मृत्युपछि त्यहाँका मान्छेहरूले यो ठाउँको नाम बखानपुर किन नराख्ने भन्ने हिसाबले बखानपुर राखियो भनेर भन्छन्। तर पछि आएर फेरि होइन, बखान सिंह गुरुङ त पञ्चायतमा लागे भन्ने हिसाबले फेरि किन राख्ने यो नाम भनेर फेरि शारदानगर राख्नुपर्छ भन्ने हिसाबले कहिले शारदानगर कहिले बखानपुरको रूपमा चाहिँ त्यो ठाउँ जोडिएको हामी पाउने गर्छौँ। यसरी बखान सिंह गुरुङको जीवनमा उतार चढाव निकै आएको अथवा त्यस्तो खालको घटनाक्रमहरू हामी पाउँछौँ। त्यो बेलामा जुन 2013 सालको कुरातिर फर्कन्छु म फेरि, जुन सहकारी स्थापना भएको थियो त्यो बेलामा जुन सहकारी स्थापना भइसके पश्चात त्यो जुन परियोजना अन्तर्गत त्यहाँ एउटा सहकारी बोर्ड गठन भएको थियो र त्यो त्यहाँ स्थापना भएको सहकारीको रेखदेख गर्नको लागि सहकारीको बोर्ड गठन गरिएको थियो। त्यो बोर्डको एकजना सदस्य अथवा जनताको प्रतिनिधिको रूपमा बखान सिंह गुरुङले काम गरेको दृष्टान्त हामी पाउने गर्छौँ। बखान सिंह गुरुङले जनप्रतिनिधि हिसाबले त्यहाँनिरको नीति नियम बनाउने, त्यहाँको अभियानहरूलाई सञ्चालन गर्ने, त्यहाँको किसानहरूको समस्याहरू बुझ्ने त्यो काम गरेको हामी विभिन्न इतिहासबाट पढ्छौँ। अहिले हामी हेर्छौँ बखान सिंह गुरुङको नामबाट खुलेको बखान ऋण सहकारी अहिले बखान बहुउद्देश्य सहकारी संस्था लिमिटेडको नाममा अगाडि बढिरहेको छ। आज बिहान मात्रै मैले त्यो संस्थाको अध्यक्ष रेशम गुरुङसँग टेलिफोन सम्पर्क गरेको थिएँ र अहिलेको अवस्था के छ, बखान सिंह गुरुङको नामबाट खुलेको सहकारीको अवस्था के छ भनेर मैले सोधेको थिएँ। रेशम गुरुङज्यूले केही जानकारीहरू गराउनु भएको छ, म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। अहिले बखान ऋण सहकारी, बखान बहुउद्देश्य सहकारीको 600 बढी सदस्यहरू रहेको, आर्थिक कारोबारको रूपमा मासिक बचत मात्रै गर्ने गरेको र खास गरी यसले तोरीको तेलहरू किसानहरूसँग तोरी ल्याउने, तोरीको तेल पेल्ने मेसिन छ, शुद्ध तोरीको तेलहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने, साथसाथै मल बिउहरू किसानहरूलाई आवश्यक मल बिउहरू बेच्ने गरेको काम गरेको उहाँले सुनाउनु भएको छ। र जम्मा जम्मी 5 जना कर्मचारीहरू नियमित रूपमा काम गर्नुहुन्छ। र पछिल्लो समयमा सरकारले बखान ऋण सहकारीलाई एउटा सङ्ग्रहालय बनाउनुपर्छ भनेर एउटा प्रोजेक्ट अगाडि सारेको छ। तपाईँहरूलाई थाहा हुनसक्छ, यो प्रोजेक्ट अगाडि बढेको छ, तर त्यो प्रोजेक्ट चाहिँ अझै भनौँ न अब यो पुरा हुन पाएको छैन। उहाँको अध्यक्षको भनाइ त्यो थियो, त्यो प्रोजेक्ट अझै पनि बिचैमा त्यो सबै बजेट अभावको कारणले त्यो केही काम भयो, केही काम अझै पनि बाँकी छ भन्ने हिसाबले चाहिँ त्यो भन्नुभएको छ। यस काजी सरले चाहिँ मलाई एउटा जानकारी गराउनु भएको छ। मैले पनि त्यहाँ अघि कुरा गर्दै थिएँ, बखान सिंह गुरुङको श्रीमती के यो बुहारीको केही महिना अगाडि मात्रै बित्नु भएको छ, उहाँहरू अहिले दुःखमै हुनुहुन्छ भनेर मलाई उहाँलाई कुरा गर्नुभएको थियो। काजीजीले पनि मलाई त्यहाँबाट चाहिँ सजेस्ट गरिरहनु भएको छ, मैले यहाँ नोट गरेको थिएँ। अहिले अब यो अवस्थामा अब बखान सिंह गुरुङको नामबाट एउटा सहकारी खुल्यो। बखान सिंह गुरुङकै गाउँमा पनि एउटा महिला सहकारी छ। त्यहाँनिर बखान महिला सहकारी भनेर चाहिँ पुलिमराङमा पनि एउटा सहकारी भएको कुरा मलाई जिल्ला बचत तथा ऋण सहकारी सङ्घ तनहुँको अध्यक्ष देवीबहादुर बसन्तज्यूले चाहिँ जानकारी गराउनु भएको छ। बखानकै नामबाट चलेको अर्को सहकारी पनि गाउँमा छ भनेर। यतिखेर सरकारले जुन यो खास गरी अन्तर्राष्ट्रिय सहकारी वर्ष 2012 हामीले मनाउँदै थियौँ संसारैभरि, त्यही बेलामा राष्ट्रिय सहकारी महासङ्घको पहल कदमीमा नेपाल सरकारको समेत सहयोगमा त्यो ठाउँलाई एउटा सङ्ग्रह बनाउने हिसाबले काम अगाडि बढायो र केही बजेटहरू दियो।